भोट केमा?
घन्टीमा।
घन्टीमा। अनि
सोमनाथ काङ्ग्रेस एमालेको पैसा लुट्ने काम गर्छ, त्यही हो लाग्यो भने।
भोट चाहिँ घन्टीमै हो होइन? बढी घन्टी तपाईँलाई जान्छ, बिहान उठ्दा बित्तिकै घन्टी।
ओए बाबु भन त, पढ्ने भन्ने घन्टीमा
अनि घन्टीमा भोट नहाल्ने यस्ता पनि पण्डित हुन्छ नि। यहाँलाई आजदेखि कसैले सुधारीमा पनि नबोलाउने, बिहामा पनि नबोलाउने, पूजापाठमा पनि नबोलाउने।
होइन, मेरो घन्टीमा हाल्दैन म।
यहाँलाई बिहान उठ्ने बेला घन्टी बजाउने, साँझ सुत्ने बेला घन्टी बजाउने, अहिले भोट घन्टीमा नहाल्ने यस्तो हाकुर गरेर हुन्छ।
पूजापाठ
अनि मन्त्र पढ्ने आफूले भोट चाहिँ हलो रे, खै ट्र्याक्टरले जोत्नुहुन्छ घर हलो छ, हेर्नु जाऊँ त तपाईँ घर हाकुर गर्ने होइन भोट घन्टीमा नि हो कि यसपालि चाहिँ बनाउनु फेरि भोट हो, नत्र फेरि भोलिबाट
घन्टीमा घन्टीमा ल
पहिला विचार गरेर ल्याउँ।
सबै विचार गरेर हो।
हाम्रो देश बिग्रेकै हो, कति बिग्रे ल, सबले ठिक छ, नसक्ने पनि के गर्ने त?
अनि हो ठिक छ। 5 वर्ष एकचोटि चाहिँ हेर्नुपर्छ, 5 वर्ष क्या, यत्रो वर्ष।
हेरौँ न।
यसपालि भोट केमा हाल्ने भन्नुहुन्छ तपाईँले?
हामीले 7 सालबाट हालिरहेनौँ, एउटैमा हाल्यौँ, हाम्रो अझ पनि यता घुम्या रहन्छ होइन र।
हो हो।
अब 7 सालबाट यतासम्म हाल्दाखेरि केही प्रगति हुन सकेन होइन, विकास।
So hello guys, welcome back to my another episode and new vlog. आज पनि म आइसकेको छु एकदम आफ्टर लङ टाइम पछि नयाँ भ्लग लिएर। सो आजको भ्लग चाहिँ एकदम विशेष हुनेवाला छ। आजको भ्लग चाहिँ चुनाव सम्बन्धी हुनेछ है। अब चुनावको माहौल नजिकै गर्दाखेरि दाङमा हेरौँ कसको के छ राय सल्लाह सुझाव। म चाहिँ सबै जनताहरूमा बुझ्नेछु। म यहाँ जो अटो चालक होइन, म एउटा अटो चलाउने मान्छे हो र तपाईँको बुझ्नेछु कि म सम्पूर्ण अटो चालकदेखि लिएर मेरो आज अटोको पछाडि जति पनि प्यासेन्जरहरू बस्नुहुन्छ म सम्पूर्णलाई सोध्नेछु र उहाँहरूको राय सल्लाह सुझाव के हुन्छ त, के भन्नुहुन्छ, जनताको चाहना केसमा छ, यसपालि उदाइरहेको नयाँ पार्टी या पुरानै पार्टीहरू हेरौँ। Let's go. I hope सबैजनाहरू चाहिँ एकदम राम्रो भन्नुहुनेछ, नयाँ पार्टीमा सबैले अपेक्षा जगाउनुहुनेछ। मलाई चाहिँ जहाँसम्म लाग्छ I hope त्यही हो। Let's go guys, हेरौँ के हुन्छ। आज म तपाईँहरूलाई देखाउनेछु दाङको मतदाताको मतलब विसहरू के छ, चाहना के छ, इच्छा के छ, के रोज्छन् त। तपाईँहरूले देख्नुहुन्छ, सबैजना भिडियो अन्तिमसम्म हेर्नु होला, देख्न सक्नुहुन्छ। Let's go guys. So guys, अगाडि चाहिँ म एउटा पार्टीका झोलेहरू देखाइदिन्छु तपाईँहरूलाई, दाङको पार्टीको झोलेहरू हेर्न सक्नुहुन्छ। अब अगाडि छन् पार्टीका झोले, कुन पार्टीका झोले हो, आज के सभा हुँदैछ। मसँग झन्डा छैन, नत्र मैले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको झन्डा देखाइदिन्थेँ, हेर्न सक्नुहुन्छ होइन। सोझा साझा जनतालाई विभिन्न कुराहरूमा भनेर दायाँ बायाँ भनेर यसरी चाहिँ नफसाउँदा हुन्छ, किनभने चाहिँ सिधा चुनावी प्रचार गर्ने आँट छैन भने यसरी दायाँ बायाँ भनेर यसरी चुनावी प्रचार चाहिँ नगर्दा हुन्थ्यो। सो यो चाहिँ शङ्कर पोखरेलका मान्छेहरू भन्दा पनि घनश्याम पाण्डेका मान्छेहरू, दाङ क्षेत्र नम्बर 3 का मान्छे, बुढाखाडा यसो महिलाहरू पनि छन्। हेरौँ यहाँ के छ ब्यानर हेरौँ सक्नुहुन्छ होइन। माथितिर ब्यानर छ, त्यो ब्यानर पनि राम्रोसँग छैन। यो घर दैलो कार्यक्रम रे। सो हेरौँ यो घर दैलोले के के गर्छ। घर दैलो कार्यक्रम रे, झन्डा सन्डा बोकेका छन्। बाटोको हालत अगाडि यस्तो छ, कम्युनिस्टहरू रे बाटो हेरेको छन् छैनन्। घर दैलो गर्नुभन्दा अगाडि एउटा डेक बोकेका छन्। त्यो बाटो यस्तो छ। अब यिनीहरूलाई यो सूर्य चिन्हमा किन भोट हाल्ने हेर त, भोट बिल्कुल हाल्नुहुन्न है, सूर्यमा भोट हाल्नुहुन्न। यो बाटो हेर्नुहोस्। अनि आज पछाडिबाट आइरहेको छन् प्रचार गर्न भनेर। यस्तो मान्छेहरूलाई भोट हालेर पनि मान्छे उँभो लाग्छ यार, कहीँ उँभो लाग्नै छैन, सक्दैन क्या। त्यसैले दाङका जनता यसपालि चाहिँ एकदम सचेत हुनुहोला। यो बाटो फोर लेन बनाउने भनेर यहाँ सब बिगारेर भत्काएर छोडेछ। अब यो कहिले बन्ने हो त्यो त थाहा छैन, तर अब भत्काउन चाहिँ भत्काएको छ, यहाँसम्म चाहिँ भत्काएको छ, यो बुहार खोलाको पुल नजिकैसम्म चाहिँ भत्काएको छ। योभन्दा उता चाहिँ त्यस्तै नै छ होइन। यो बाटो फोर लेन बन्न भन्न लागेको पनि आज यो संसदीय व्यवस्थाको चुनाव हुन लागेदेखि नै हो, बहुदल पछाडि चाहिँ सायद यही नै होला जस्तो लाग्छ मलाई। तर हुँदैन गाइज, बालेन, म त बालेन हो। हेरौँ त्यो बाटो यस्तो छ। अब यस्तो बाटोदेखि नै पुरानोलाई त के भोट हाल्नु यार। यही बाटोमा दिनमा म त कतिचोटि हिँड्छु भन्ने कुरा म आफैलाई थाहा छैन गनेर। दिनमा त म त 100 पटक 50 पटक ओहोरदोहोर गर्छु होला यो बाटो त जहाँसम्म लाग्छ क्या। तर हालत यस्तो छ। अनि म किन भोट गर्ने, के का लागि भोट गर्ने भने क्या। यहाँ भोट हाल्ने मलाई एउटा रिजन दिनु पर्यो, रिजन। हेर्नुहोस् घन्टी पार्टीको तागत दाङमा हेर्न सक्नुहुन्छ गाइज। अब घन्टी भने घन्टी हो। हाम्रो टिम ब्याक साइडमा छ, सबै घन्टी टिम हो यताको। हेर्नु दाइको खै कहाँको दाइ अघिको खै कहाँको?
उहाँ दिएको छ एउटालाई यहाँ।
ल आउनु होला है दाङमा, हाम्रो बालेन सरको टिम आउँदैछ। घन्टीमा भोट हाल्ने सर, घन्टी पार्टी सबै हामी अटो चालक चाहिँ घन्टी हो, घन्टी हो, घन्टी घन्टी। तपाईँ पनि घन्टी त होला समात यता देखा
घन्टीमा भरे साँझ भिडियो हालिदिन्छु कि फेरि। खै एउटा वा वा हो, हेर्न सक्नुहुन्छ गाइस, घन्टी पार्टीको माहौल यस्तो छ दाङमा। शङ्कर पोखरेललाई उत्थान पारिदिनु पर्छ यसपालि। त्यही केमा भोट केमा? घन्टीमा। थाहा नि यसपालि चाहिँ दाङमा केही हुनेवाला छ। जति पनि हेर्न सक्नुहुन्छ यहाँ पनि अटो चालक हो, यहाँ पनि अनि यहाँ पनि सबैले घन्टीमा। अनि म झन् अब अलवेज घन्टी हो, बालेनको अन्धभक्त हो। दाङमा घन्टीका मान्छेहरू हेर्नुहोस्, सब घन्टी पार्टी। जानु नि बजार, घन्टी पार्टी आयो, घन्टी पार्टी जिन्दाबाद। भन्न सक्नुहुन्छ घन्टी पार्टीको क्रेज दाङमा गाइस आइसक्यो। त्यही हो, हाम्रो डाङ्गी दाजुले अटो हाँक्नु भएको छ, रन्का बुधे रन्का। हेर्न सक्नुहुन्छ टुप्पी पालेर। सब पश्चिम त घन्टी पनि छ यार, पश्चिमको अटो त सब घन्टी घन्टी ओ आयो घन्टी। हेर्न सक्नुहुन्छ सबै अटोवाला ड्राइभरहरू सबै घन्टी घन्टी। हेर्न सक्नुहुन्छ गाइस, दाङ चाहिँ बन्यो घन्टीमा। ल यता पनि घन्टी घन्टी, सबजना घन्टी घन्टी, टिङ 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 टिङ। ल गाइस हेर्न सक्नुहुन्छ घन्टीमय बन्यो दाङ, घन्टी बन्यो। हेर्न सक्नुहुन्छ घन्टी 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 आयो, घन्टी दाङबाट आयो। काङ्ग्रेस मुर्दाबाद, नेपाली काङ्ग्रेस मुर्दाबाद। त्यही हो, मेहनत गर्नुपर्छ, खानुहुन्छ। दाङमा घन्टीको माहौल कति छ भन्ने कुरा म तपाईँलाई देखाउँछु होइन। मजदुरदेखि लिएर किसानदेखि लिएर सबै कुरा हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण अटो चलाउने मजदुरहरू घन्टीमय बनेको हेर्न सक्नुहुन्छ होइन। घन्टी भनेको घन्टी हो, यता पनि घन्टी। त्यही हो, यसपालिको भोट घन्टीमा गरौँ। सचेत नागरिकको पहिचान दियो है। पढे लेखेको मान्छे भने पढे लेखेको हुन्छ, 8 क्लास फेललाई होइन। अनि त्यसपछि तपाईँको भुटान शरणार्थी काण्डका भोगेकाहरूलाई त्यस्तालाई भोट हाल्ने होइन। अबको भोट भने सचेत मान्छेलाई हाल्नुपर्छ। नेपाली जनताहरू सुध्रिनुपर्छ। आजसम्म जति बिग्रे पनि अब चाहिँ जनताले सही ठाउँमा भोट लाउनुलाई खोजी खोजी घन्टी। बिहान उठ्न बित्तिकै तपाईँको मन्दिरमा के बज्छ? घन्टी बज्छ। हो, घाम आउनुभन्दा पहिला, छारी ताप्नुभन्दा पहिला घन्टी बज्छ। त्यही भएर घन्टी चिनी पारेर राम्रो कामको सुरुवात गर्नु होला, घन्टीमा भोट हाल्नु होला। सबैजनामा घन्टी छ कि जहाँ जहाँ घन्टी छ, प्रत्येक मान्छेको अटोमा हेर्नु भने घन्टी। यो कुनै जबरजस्तीले होइन, मान्छेहरू आफै रहरले खोजी खोजी। यहाँ जति पनि अरू अटो छन् यिनीहरू झन्डा नपारेर नझुन्डाको मात्रै होइन, सम्पूर्णले हेर्नुहोस् घन्टी पार्टीमा कति क्रेज छ भन्ने कुरा यहीँबाट देख्न सक्नुहुन्छ। दाङ तुलसीपुरको यो बस पार्क साइड हो, हेर्न सक्नुहुन्छ। तलतिर पनि त्यस्तै छ है, अगाडितिर भिडभाड त्यस्तै छ। दाइ घन्टीमा है हाम्रो चाहिँ हिस्साको दाइ हुनुहुन्छ। जापान जानु चाहेमा हाम्रो दाइलाई सम्झिनु होला, ट्याक्क लाएर स्टुडेन्ट भिजामा ट्याक्क जापानमा। ल अगाडि हेर्न सक्नुहुन्छ गाइस। ल आयो घन्टी चाहिँ बोरो बोकेर आयो, घन्टी आयो आयो घन्टी घन्टी घन्टी। घन्टी पार्टीको तर्फबाट सबलाई एक एक क्या एउटा फोटा फ्रीमा। घन्टी पार्टी आयो, घन्टी पार्टी घन्टी पार्टी घन्टी पार्टी घन्टी पार्टी। ल घन्टीमा भोट हालौ, अटोमा चढौ, घन्टीमा भोट हालौ, अटोमा चढौ, दाङ तुलसीपुरबाट बिजौरी जाऊ। हेलो दाइ, ओ सर, घन्टीमा भोट हाल्ने कि नहाल्ने? हाल्ने हो। हाम्रो दाइलाई हेर्न सक्नुहुन्छ घन्टीमा भोट हाल्ने अरे। ल घन्टीमा भोट हालौ, तुलसीपुरबाट चढेर जाऊ बिजौरीसम्म, अटोमा यसले बोकेर लगिदिन्छ। दाइ घन्टीमा भोट है, ओके। दाइ घन्टी झन्डा लाउने यार, तिमी जस्तो मान्छेले प्रचारै गरेको छैन यार, त तेरि कहाँ भागेको छन्, डराएका छन् वा। हाम्रो हेर्छन् दाइ, वा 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 वा।
होइन, यो कहाँबाट ल्याएको यो भाइ यार?
तिम्रो अटो सेवाको नाम के अरे भन त? र इन दाइको अटो यस्तो यस्तो हेर्छन् त नि, तुलसीपुरकै हो एवान।
कृष्ण अटो सेवा भयो यार, अटो हेर्नु भाइ यार, अटो।
दाइ घन्टीमा भोट होइन? वा घन्टी।
ए पछाडि पछाडि भन न।
यहाँहरू पनि घन्टी हो, ढुक्क 100% डाउटै छैन। घन्टी भएको अटोमा बसेपछि त घन्टी नै हो क्या।
एकछिन भनिदिनु पऱ्यो हजुर, भनिदिनु पऱ्यो एकचोटि।
भन त घन्टीमा भोट फर घन्टी है। जनताको राय सल्लाह सुझाव सुन्न चाहन्छौँ कि तपाईँहरूको के छ चाहना, केमा हाल्नुहुन्छ यसपालि भोट?
भाइ
तपाईँ दाङ कति नम्बर क्षेत्रबाट? 1 2 3।
होइन क्या, सल्यानदेखि हो।
सल्यानदेखि हो। सल्यानमा फेरि पनि ज्वालालाई जिताउनु हुने र नहाल्नु होला है ज्वालामा भोट। कपुरकोटको बाटो कस्तो छ तपाईँलाई थाहा छ नि? आज बमिट त भएन तपाईँलाई, बमिट होला नि फेरि। कपुरकोटको बाटो सम्झिने अनि बल्ल भोट हाल्ने। सो गाइस त्यही हो, भोट फर घन्टी। सुँगे दाजुले लग्छ, दाजुले घन्टी वाह वाह घन्टीबाट आयो पैसा।
2500 300 भइसक्यो यार हाम्रो।
खै घन्टीमा भोट हाल्ने के को माटो हो फेरि?
माटोमा माटोमा
यही फेरि आफ्नो फेरि गद्दकै होला नि व्यवस्था, फेरि माटो पनि होला नि। भोट फर घन्टी मात्रै हो होइन है? जसले भोट घन्टीमा भोट हाल्छ त्यसलाई चाहिँ छ माटो। अब फेरि यहीँबाट होला नि फेरि माटो यतिरै खनेर फेरि आफ्नो मसितसँग।
के भन्छ थाहा छ?
पश्चिमका केटाहरू सबै घन्टी।
अनि अघि मैले सब पश्चिमबाट भिडियो बनाएको A to Z अटोमा पश्चिमतिरको एउटा पनि अटो हेर्नु भने सबै घन्टीमा। बाजे भोट केमा? तपाईँ त पुरानो मान्छे, भन्नुहोस् भोट केमा?
मैले त पूजा गर्छु।
केमा? घन्टीले पूजा गर्नुहुन्छ होइन? यसपालि भोट घन्टीमा है, फेरि एमाले भत्ता दिन्छ भन्ने होइन।
यता सुन्नु, भत्ता एमाले दिएको होइन, होइन हो।
हो अनि
यो के हो भने हामीसित उठाएको पैसा एउटा निर्देशन दिएको हो।
भन्नुहोस् बाजे, तपाईँ जस्तै बुढबुढी मान्छेलाई बताउनु जरुरी छ यहाँ आज। भन्नुहोस् त, तपाईँको राय सल्लाह, तपाईँ जस्तै बुढबुढीलाई के भन्न चाहनुहुन्छ? सर पूजा गर्दाखेरि बजाउने घन्टी हो, तपाईँ पनि घन्टी नै हो नि। यसपालि भोट घन्टीलाई अङ्कल, तपाईँलेदेखि लिएर आफ्नो छोरा नाति प्रत्येकले घन्टीलाई।
पर्दैन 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 पर्दैन, हाम्रो छापमा भइसकेको छ।
अनि पुरा जोसुकै आउनु बार छैन, ओन्ली भोट घन्टी। ल सो हेर्न सक्नुहुन्छ बुढबुढी मान्छेको, बुढाखाडा मान्छेको यस्तो राय सल्लाह सुझाव।
यसको आफिस कहाँ छ?
कति नम्बर क्षेत्रबाट बाजे
हाम्रो हिजोकी आफिस उहाँ चाहिँ कहाँ छ?
तपाईँ?
मनपुर छ।
घर कहाँ तपाईँको?
मेरो उहाँ उतापट्टि आउनु बेला मेरो घर तमाखे पर्छ,
तपाईँ क्षेत्र नम्बर 3बाट पर्नुहुन्छ। तपाईँ अङ्कल तपाईँको
मेरो चैलाई हो,
उहाँको चैलाई पर्छ।
सल्यान हो, चौलाई।
चैलाई हो।
तपाईँ क्षेत्र नम्बर 3बाट होइन?
कमल सुवेदी।
कमल सुवेदी।
हाम्रो यही 7 नम्बर पर्छ।
हामी क्षेत्र नम्बर 2बाट विपिन आचार्य, तपाईँहरू कमल सुवेदी। भोट फर घन्टी। पर्सि 8 गते विरोध सभा हुँदैछ, बजाउने टिङ टिङ पारेर। के गर्छ दाइ?
ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल हुन्छ, हाम्रो बाजेहरूले भनिसक्नु भएको छ भोट यसपालि घन्टीमा नै आउँछ। हजुर,
यो रबिहरू घोराइ मात्रै आउँछ, तुलसीपुर आउँदैन।
तुलसीपुर सबै आउँछन्, भालुबाङ हुँदै घोराई तुलसीपुर हुँदै सबै ठाउँ आउँछन्। यसपालिको भोट चाहिँ घन्टीमा जानुपर्छ बाजे।
यता आउनु,
यत्रो वर्ष हेऱ्यो, यहाँ फोहोर हेर्न सक्नुहुन्छ, तुलसीपुरमा जितेको छ काङ्ग्रेसको नेताले, फोहोर थुप्रेको छ घरको अगाडि। अब एउटा फोहोर उठाउँदैन मेयरले, त्यसपालि त्यसैले भोट घन्टीमा
हाम्रो यहीँ त छ क्या
हामीले
विचार गरेर हो।
त्यो विचार गरेँ
हाम्रो देश बिग्रेकै हो, कति बिग्रे ल, सबले ठिक छ, नसक्ने
अनि हो ठिक छ।
होइन।
अनि 5 वर्ष
पनि के गर्ने त?
सब
हेरौँ न,
एकचोटि चाहिँ हेर्नुपर्छ, 5 वर्ष क्या, यत्रो वर्ष हेऱ्यो।
सफाले ल्यायो भने 5 वर्षमा यसले सफारी सक्छ।
राम्रै भइगयो, राम्रै भइगयो।
अब ठिकै छ भन्यो भने अरूको आउँछ।
अनि जनयुद्ध पनि हेऱ्यो, बहुदल पनि हेऱ्यो, पञ्चायत पनि हेऱ्यो, यसपालि चाहिँ घन्टी हेर्ने है आन्टी।
त्यही हो नि। लड्यौँ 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 लड्यौँ, हामीले लड्यौँ।
घन्टी घन्टी हो नि तपाईँहरू पनि हो बोय? घन्टी घन्टी त ल ओके। सबजना घन्टीमय बनिरहेको छ दाङ तुलसीपुरमा माहौल हेर्न सक्नुहुन्छ, सबको घन्टीको घन्टी घन्टी घन्टी। यता पनि घोराइ जाने बस्ने पनि घन्टी बजाइरहेको छ। घन्टी आज जति पनि बुढीबुढी मान्छेलाई मैले तुलसीपुरबाट घोराइ जाने बाटोमा सोधेको छु, सबै घन्टी। चन्दन लगाउनु भएको छ बाजेलाई भन्नै पर्दैन, यहाँलाई घन्टी चाहिन्छ। पण्डितजी तपाईँलाई मैले सोध्छु, तपाईँ पनि अटो चालक, म पनि अटो चालक, तपाईँको भोट केमा? तपाईँलाई सबभन्दा बढी चाहिने घन्टी हो, भोलिबाट शङ्ख पनि बजाउनु पाइन्न घन्टी, केमा भोट? भोट केमा यसपालि?
भोट शङ्कामा
फेरि हाकुर गरेर हुन्छ, फेरि भोलिबाट तपाईँलाई बोलाइन नि, फेरि पण्डित मन्त्र पढ्न केमा भोट हाल्नु?
हलोमा।
हाकुर नगर्नुहोस् कि फेरि तपाईँ यार, राजाबादी भएर यस्तो राजाको कुरो गरेर हुन्छ, त्यस्ता कुरा राजा साजा बाजा बजाउनु जाने हुन्न।
राजावादी होइन के बाबु, यसबाट हाल्ने मत त धर्म बचाउ अभियानमा
यसपालि भोट घन्टीमा। तपाईँलाई धर्म बजाउ छैन, त्यो फेरि घन्टी बजाउने, घन्टी कसले बजाउँछ? कति बेला चाहिन्छ घन्टी?
धर्म होइन बाबु,
सिरिफ घन्टी। फेरि मन्त्र पढ्ने, मन्त्र पढिसकेपछि टिनी नि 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 कसले पार्छ? अनि बिहान बिहान सबभन्दा बजाउनु पाइन्न घन्टी, केमा भोट? भोट केमा यसपालि?
भोट शङ्कामा।
फेरि हाकुर।